आजभोलिको टाइम र यो जमानामा आएर पनि हजुरले यस्तो कुरा गर्नुहुन्छ भनेर भन्नुहुन्छ होला। र आजको दिनको सुरुवात भइसकेको छ। सुरुवात चाहिँ हेर्नु न किचनबाट भएको छ, त्यो पनि मैले चाहिँ बाहिर उभिएर भिडियो गर्दैछु अनि मेरो बाबुले चाहिँ खाना बनाउँदैछ। बाबुलाई सोधेँ, बाबु के के पाको भनेर उसले बतायो, सब्जी बनाएँ मम्मी, अब भात पकाउँदैछु भनेर। त्यसपछि मलाई चाहिँ थियो कतै जान, अनि बाबुले मलाई चाय बिस्कुट खाएर जानु मम्मी, खाना बनाउन एकछिन टाइम लाग्छ भनेर भन्यो। त्यही भएर मैले चाहिँ हुन्छ त देऊ न त भनेर अनि उसले चाय र बिस्कुट मलाई दियो। मैले चाहिँ खाएर निस्किएँ। उता छोरी पनि नुहाइधुवाइ गरेर निक्लिन्। र यतिखेर चाहिँ हामीहरू आमा छोरी नै छुट्टीमा छौँ। छुट्टीको मतलब जान्नेहरूले बुझिहाल्नुभयो होला। हामीहरूले यो परम्परा पहिल्यैदेखिबाट मानेर आएको र मलाई अहिले पनि एक्चुली मैले त्यो होइन कि हामीले यो मान्नै पर्छ, हुन्न, छुन हुन्न, छिछि थुथु, यो तरिकाले चाहिँ मैले तर्किएको होइन। एक्चुली हामीले यही बहानाले आफ्नो घरको छोराछोरीलाई कतिपय कुराहरू सिकाउन पाइन्छ। मैले चाहिँ त्यो सोचाइले गर्दाखेरि मात्रै घरमा गर्दिनँ। अब भगवान् साना हाम्रो घरमा लड्डु गोपाल हुनुहुन्छ, उहाँलाई भोग पनि लगाउने गरिन्छ र अब पहिल्यैदेखिबाट नगरेको चिजहरू गर्न मन पनि लाग्दैन, मनले मान्दैन। र अर्को कुरा चाहिँ छोराछोरीले सिक्ने पनि एउटा अवसर मिल्छ भनेर चाहिँ मैले पहिला जब मैले छोराछोरी साना थिए त्यतिखेर मैले आफै गरेँ, तर अब चाहिँ छोराछोरी बुझ्ने भएर यिनीहरूले पनि घरको कामहरू गरे भने यो सब घरको काम गर्दाखेरि कति टाइम लाग्छ, के हो कस्तो हो भन्ने कुरा बुझ्छन् भनेर मात्रै मैले छोराछोरीलाई यी सब कामहरू गर्न लगाउँछु। र आमा छोरीले नै नहुँदाखेरि चाहिँ छोराले पनि मेरो खाना बनाउँछ। अहिले मेरो छोरो 12 वर्षको छ र उसले खानाहरू प्राय चल्ने खालको बनाएर खिलाउँछ। अनि देखिहाल्नुभयो, मलाई स्कुटीको कामले गर्दा बाहिर जानु थियो। बाहिर गएर मैले स्कुटीको कामहरू गरेर आएर चाहिँ फेरि घरमा आएँ। बाबुले खाना ठिक्क पारिदियो अनि खानासाना खाएर ओरेर फेरि म चाहिँ दोकान आइपुगेकी छु। दोकान आएर आफ्नो काम पनि त गर्नै पर्यो, बाहिर जतिसुकै काम भए पनि। त्यसपछि फेरि छोराछोरीहरूको ट्युसन जाने बेला भयो अनि बाबुले चाहिँ अघि भर्खर धोएर लिएर आउनुभएको, मम्मी स्कुटी चकाचक पारेर अहिले यस्तो भयो भन्दै पुस्दै पनि छ फेरि। त्यसपछि बाबुलाई उनीहरूलाई ट्युसन पुऱ्याएर आइपुग्दाखेरि फेरि कस्टमर आउनुभयो अनि म चाहिँ यहाँ फेसियल गर्न थालेको मात्रै थिएँ, फोन त फत्रक्कै तल झऱ्यो। के गर्नु, भिडियो गरिदिने मान्छे नहुँदाखेरि चाहिँ यस्तो हुन्छ। राखेर यसो भिडियो गर्न थाल्यो, कोही बेला फोन झर्छ, कोही बेला फोन आएर भिडियो नै अफ हुन्छ। त्यही कारणले पनि मैले भिडियोहरू कन्टिन्यू दिन पाउँदिनँ, किनभने एक्लै अब यी सब कामहरू एक्लै गर्दाखेरि भिडियो घरिघरि बिचबिचमा गरिराख्न मिल्दैन। फेसियल गरिसकेर यता हेयरकट पनि गर्न थालेकी छु मैले चाहिँ। दिनभरिको भागादौडीमा यस्तै नै हुन्छ। कतिपय भिडियोहरू बनाएर राख्दाखेरि एडिटिङ गर्ने समय हुँदैन, भोइस ओभर गर्ने समय हुँदैन, कतिपय भिडियोहरू बनाउनै भ्याउँदिनँ। त्यसपछि आजको पनि कार्यक्रम सबै कम्प्लिट भयो। दिन पनि अब सकिने बेला भयो र सबै सामानहरू समेटेर राख्दैछु। र।